नमस्ते सबैजनालाई। आज हामी फेरि तपाईहरूमाझ एउटा अर्को समसामयिक विषय लिएर गफगाफ गर्न आइपुगेका छौँ। पढ्ने बेलामा what is energy भन्दा energy is the ability to the work भनेर पढे जस्तै कुनै पनि काम गर्न आवश्यक पर्ने ऊर्जा र तिनका स्रोतहरू जस्तै खाना पकाउन आवश्यक पर्ने ग्यासदेखि बाहिर निस्किएर घुम्न जाने मोटरसाइकल, बस लगायतमा प्रयोग हुने पेट्रोल, डिजेल इत्यादिको हालको अवस्था के छ, विश्व परिप्रेक्ष्यमा तिनको माग, खपत तथा भविष्यमा तिनको अवस्था कस्तो हुने वाला छ भन्ने प्रक्षेपण लगायतका बारेमा इन्टरनेसनल एनर्जी एजेन्सीले 2025मा तयार पारेको रीपोर्ट Oil 2025 Analysis and Forecast to 2030 को आधारमा कुराकानी तयार पारिएको छ। समग्रमा यसले ऊर्जाको वर्तमान स्थिति र प्रक्षेपण कस्तो रहेछ भन्ने आधिकारीक विचार प्रष्ट पारेको छ। कृपया पुरा भिडियो हेरेर सल्लाह तथा सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनुहोला। धन्यवाद।
नमस्कार। आज हामी सन् 2030 सम्म विश्व तेल बजार कता जाँदैछ भन्ने बारे अलिक गहिरो कुराकानी गरौँ है त।
नमस्ते, गरौँ न।
यसका लागि हामीले अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IIA को भर्खरै आएको ओइल 2025 रिपोर्टलाई हेरेका छौँ। सन् 2025 को सुरुवात त तेल बजारको लागि निकै उथलपुथलपूर्ण रह्यो, होइन त?
हो नि, एकदमै। एकातिर त्यो बढ्दो व्यापारिक तनाव छँदै थियो, अर्कोतिर विश्व अर्थतन्त्र पनि अलि अनिश्चित नै रह्यो।
हो त, विश्व जीडीपी वृद्धिको अनुमान पनि घटाए जस्तो लाग्यो।
हो, 2025 को लागि त झन्डै 2.8%मा झारियो अनि दशकको बाँकी अवधिको लागि पनि वार्षिक 3% जति मात्रै।
त्यति मात्रै होइन, ओपेक प्लस समूहले पनि उत्पादन कटौती खुकुलो पार्ने निर्णय गर्यो क्यारे?
हो, त्यसले पनि असर गर्यो। अनि एप्रिल मेतिर त तेलको मूल्य 4 वर्ष यताकै सबभन्दा तल पुगेको थियो। यी सबैले बजारलाई निकै हल्लायो।
र त्यसो भए आज यी सबै कुरालाई अलि केलाएर हेरौँ न त। हाम्रो छलफल चाहिँ खासमा तेलको माग, आपूर्ति अनि प्रशोधनमा कस्ता परिवर्तन आउँदैछन् र त्यसले आउँदो दशकमा बजारलाई कसरी रूप देला भन्नेमा केन्द्रित हुनेछ।
ठिक हो।
सुरुमा मागबाटै थालौँ न। रिपोर्टले त मागमा आधारभूत परिवर्तन आउने संकेत गरेको छ, होइन र?
हो, एकदम। विश्व तेलको समग्र माग यो दशकमा लगभग स्थिर हुने जस्तो देखिन्छ। खासगरी यातायात र बिजुली उत्पादनमा प्रयोग हुने जीवाश्म इन्धनको माग चाहिँ सन् 2027 सम्ममा आफ्नो उच्चतम बिन्दुमा पुग्न सक्छ भन्ने अनुमान छ।
ए, स्थिर हुने। अनि यसको मुख्य कारण के हो र त?
यसको एउटा प्रमुख कारण चाहिँ विद्युतीय गाडीहरू माने इभिजको बढ्दो प्रयोग हो।
ए, इभिज, हो त, त्यसको चर्चा निकै छ। सन् 2030 सम्ममा त यसले प्रतिदिन 5.4 मिलियन ब्यारेल तेल विस्थापित गर्ने अनुमान रहेछ। 5.4 MBD।
हो, निकै ठूलो अङ्क हो यो।
अनि चीन त यो दौडमा निकै अगाडि देखिन्छ क्यारे?
हो, चीनमा त 2030मा बिक्री हुने जम्मा कारमध्ये 80% नै इभिज हुने अनुमान छ।
80%, बापरे। अमेरिकामा चाहिँ?
अमेरिकामा भने यो हिस्सा जम्मा 20% मात्रै रहने देखिन्छ। अलि फरक छ।
ए, भनेपछि इभिजले यातायात इन्धनको माग घटाउने भयो, तर तेलको माग वृद्धि नै नहुने त होइन होला?
त्यो चाहिँ होइन। यहाँ एउटा चाखलाग्दो कुरा के छ भने सन् 2026 पछि तेलको माग वृद्धिको मुख्य इन्जिन त्यो चाहिँ पेट्रोकेमिकल क्षेत्र बन्ने देखिन्छ।
पेट्रोकेमिकल मतलब प्लास्टिक र अरू सामान बनाउने?
हो, त्यस्तै। नाप्था र एलपीजीआई, इथेन जस्ता पेट्रोकेमिकल बनाउन चाहिने कच्चा पदार्थको माग बढ्नेछ। अनि 2030 सम्ममा कुल तेल खपतको लगभग 24% हिस्सा यही क्षेत्रले ओगट्नेछ।
ए, अनि यसमा कुन देश अगाडि छन् त?
यसमा फेरि चीन र अमेरिका नै पेट्रोकेमिकल क्षमता विस्तारमा सबैभन्दा अगाडि देखिन्छन्।
मागको कुरा गर्दा क्षेत्रअनुसार पनि त फरक होला नि?
पक्कै पनि। चीनको तेल माग वृद्धि अब सुस्त हुँदैछ, शिखरमा पुग्ने क्रममा छ। बरु भारत र टाइगर कब्स भनिने दक्षिण पूर्वी एसियाली देशहरू।
Tiger cubs, Indonesia, Vietnam, Malaysia.
Thailand, Philippines पनि उनीहरू चाहिँ माग वृद्धिका नयाँ केन्द्र बन्ने देखिन्छन्।
अनि विकसित देशहरू नि OECD तिर?
उतातिर मतलब उत्तर अमेरिका, युरोपतिर चाहिँ माग घट्ने अनुमान छ। साउदी अरबले पनि खै बिजुली उत्पादनमा तेलको प्रयोग निकै घटाउने योजना बनाएको छ।
एउटा अर्को कुरा, त्यो घरबाट काम गर्ने चलन, WFH, त्यसले पनि असर पारेको छ।
छ। त्यो महामारी पछिको WFH प्रवृत्तिले विश्वव्यापी सडक इन्धनको मागमा करिब 1.2 मिलियन ब्यारल प्रतिदिनले कमी ल्याएको छ।
1.2 मिलियन MBD, त्यो त निकै भयो।
हो, र यो असर 2030 सम्म लगभग उस्तै रहने देखिन्छ। खास गरी अमेरिकी ग्यासोलिनको मागमा यसको असर बढी छ।
हवाई र समुद्री यातायात नि?
हवाई इन्धन मतलब जेट फ्युल को माग कोभिड पूर्वको स्तरमा फर्कन अझै समय लाग्ने देखिन्छ। सन् 2027 सम्म लाग्न सक्छ, किनभने विमानहरू पनि थप दक्ष बन्दैछन्।
अनि समुद्री?
समुद्री इन्धनको माग चाहिँ त्यो अन्तर्राष्ट्रिय सामुद्रिक संगठन IMO को नयाँ नियमले गर्दा खासै बढ्ने देखिन्न, स्थिर रहने अनुमान छ।
ल, मागको कुरा त यो भयो। अब आपूर्ति पक्षतिर लागौँ न त। यहाँ पनि केही नयाँ कुराहरू छन् कि?
छन् नि। विश्व तेल उत्पादन क्षमता त्यो पनि बढ्ने अनुमान छ। सन् 2030 सम्ममा 5.1 मिलियन ब्यारल प्रतिदिनले बढेर कुल 114.7 MBD पुग्ने देखिन्छ।
ए, क्षमता बढ्ने। यसमा के को भूमिका धेरै छ?
यसमा प्राकृतिक ग्यास तरल पदार्थ NGLs को भूमिका महत्त्वपूर्ण हुनेवाला छ।
NGLs, ए, त्यो प्राकृतिक ग्याससँगै निस्किने तरल पदार्थ?
हो, त्यही। र यो NGLs उत्पादन वृद्धिमा अमेरिका र साउदी अरब मुख्य खेलाडी हुनेछन्।
अनि ओपेक प्लस र नन ओपेक प्लस देशहरूको भूमिका कस्तो रहला?
समग्र क्षमता वृद्धिमा ओपेक प्लस बाहिरका देशहरू, नन ओपेक प्लस, उनीहरूको योगदान 2/3 जति रहनेछ, लगभग 3.1 MBD।
जस्तै?
जस्तै America, Canada, Brazil, Guyana, Argentina यिनीहरू प्रमुख छन्। तर अमेरिकाको सेल तेल, LTO भन्छन् नि, त्यसको वृद्धि भने पहिले जस्तो तीव्र नहुने देखिन्छ।
अनि ओपेक प्लस नि?
ओपेक प्लस राष्ट्रहरूले पनि करिब 2 MBD क्षमता थप्नेछन्। यसमा साउदी अरब र UAE अगाडि छन् र उनीहरूको वृद्धि पनि मुख्यतया NGLS मै केन्द्रित छ।
ए, यो त निकै चाखलाग्दो कुरो भयो। यदि ओपेक प्लसले अहिलेको उत्पादन कटौतीलाई निरन्तरता दियो र माग पनि अनुमान गरे जस्तै रह्यो भने त बजारमा तेल बढी हुने भयो त?
हो, सम्भावना त्यस्तै देखिन्छ। 2030 सम्ममा बजारमा प्रतिदिन 1.7 मिलियन ब्यारेल अतिरिक्त आपूर्ति हुन सक्छ।
1.7 MBD अतिरिक्त, त्यसले त पक्कै मूल्यमा दबाब पार्ला नि?
हो, त्यसले मूल्यमा चाप सृजना गर्न सक्छ।
तर लगानीको कुरा गर्दा चाहिँ कम्पनीहरू अलि सतर्क भएका हुन् कि क्या हो?
हो, बिल्कुल। तेल कम्पनीहरूले पुँजीगत लगानीमा निकै अनुशासन देखाएका छन् अचेल। सन् 2025मा अपस्ट्रिम लगानी, मतलब तेल खोज्ने र निकाल्ने काममा हुने लगानी, त्यो 6%ले घटेर लगभग 420 अरब डलरमा सीमित हुने अनुमान छ।
भनेपछि नयाँ लगानी भन्दा नाफा सुनिश्चित गर्नेतिर ध्यान छ।
हो, अहिलेको ट्रेन्ड त्यस्तै देखिन्छ। लागत घटाउने, नाफा बढाउने।
ल, अब अन्त्यमा तेल प्रशोधन मतलब रिफाइनरी क्षेत्रको कुरा गरौँ। उनीहरूलाई त झन चुनौती होला है।
एकदमै दोहोरो चुनौती छ उनीहरूलाई।
कस्तो चुनौती?
एकातिर ग्यासोलिन, डिजेल जस्ता यातायात इन्धनको माग घट्दैछ। अर्कोतिर पेट्रोकेमिकल बनाउने कच्चा पदार्थ र जेट इन्धनको माग बढ्दैछ। यो सन्तुलन मिलाउन निकै गाह्रो छ।
त्यसमाथि NGLSले पनि त असर गर्यो होला नि पेट्रोकेमिकलमा?
हो, त्यो अर्को ठूलो चुनौती। पेट्रोकेमिकलको कच्चा पदार्थको बढ्दो माग NGLSबाटै पूर्ति हुन थालेको छ। यसले गर्दा रिफाइनरीबाट उत्पादन हुने न्याफ्ता जस्ता पदार्थको भूमिका घट्दै गयो।
ए, अनि यसले रिफाइनरी क्षमतामा कस्तो असर परेको छ त?
यही कारणले विश्वव्यापी प्रशोधन क्षमता विस्तार एकदमै सुस्त छ। 2030सम्म जम्मा 2.5 MBD net वृद्धि हुने अनुमान छ।
कहाँ थपिँदैछ, कहाँ घट्दैछ त?
चीन, भारत, मध्यपूर्वतिर नयाँ क्षमता थपिँदैछ, तर OECD देशहरूमा, खास गरी युरोप र अमेरिकाको पश्चिमी तटतिर पुराना केन्द्रहरू बन्द हुने क्रम बढ्दो छ। अझै थप बन्द हुन सक्छन्।
त्यसो भए यो सबै कुरालाई समेट्दा हामी के भन्न सक्छौँ त? समग्रमा तेल बजार कता जाँदैछ?
मोटामोटी रूपमा भन्नुपर्दा तेल बजार एउटा आधारभूत रूपान्तरणको चरणमा छ। माग वृद्धि सुस्त हुँदैछ, लगभग स्थिरतातर्फ जाँदैछ।
अनि पेट्रोकेमिकल मुख्य चालक बन्दैछ।
हो, र आपूर्ति पक्षमा एनजीएल्सको महत्व निकै बढ्दैछ। इभिज र ऊर्जा दक्षता सुधारले गर्दा परम्परागत इन्धनको माग सीमित हुँदै गएको छ। यो एउटा ठूलो परिवर्तन हो।
तर भविष्य त सधैँ अनिश्चित हुन्छ, होइन?
अवश्य। भूराजनीतिक जोखिमहरू छन्, व्यापार नीतिहरू कस्ता हुन्छन् भन्ने छ, इभिज कति छिटो विस्तार हुन्छ, आर्थिक वृद्धि कस्तो रहन्छ, अनि सरकारका नीतिहरू जस्तै अनुदान वा करले पनि ठूलो प्रभाव पार्न सक्छ। यी सबै कुराले ऊर्जा सुरक्षा र ऊर्जा संक्रमणको रणनीतिलाई पनि असर पार्छन्।
एकदम सही भन्नुभयो। र आजको यो गहन छलफललाई बिट मार्दा एउटा प्रश्न चाहिँ साँच्चै सोचनीय छ है।
के प्रश्न होला?
तेल प्रशोधन उद्योगले कसरी व्यवस्थापन गर्ला, आफ्नो सञ्चालन र लगानी रणनीतिलाई कसरी अनुकूल बनाउला, यो आउँदो दशकको एउटा महत्त्वपूर्ण प्रश्न हुनेछ, होइन?
हो, निश्चय नै। यो निकै महत्त्वपूर्ण प्रश्न हो।